तिम्रो मेरो हाम्रो सबको मनमा छ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
नमस्कार। आजको यो इन्फर्मल कार्यक्रम म सुरु गर्न गइरहेको छु। आजका हाम्रा अतिथिको परिचय दिनुपर्दा उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मनोचिकित्सा विभाग प्रमुख प्राध्यापक हुनुहुन्छ। वरिष्ठ स्नायु दुर्व्यसन तथा मनोरोग विशेषज्ञका साथै उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँ नेपाल भाषा र नेपाली भाषा दुवै भाषामा लेख्नुहुन्छ, कलम चलाउनुहुन्छ र उहाँ एउटा गीतकार पनि हुनुहुन्छ। आज हामी उहाँसँग गीत, सङ्गीत र मनोविज्ञान विषयमा वार्तालाप गर्नेछौँ। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर धनरत्न शाक्य। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ सर?
हजुर।
अब यो हाम्रो वार्तालापको साइड जुरेको छ, आज धरानदेखि यहाँसम्म आउनुभएको छ सर। अब हामी आज सरको विज्ञतालाई गीत सङ्गीतसँग जोडेर वार्तालाप गर्छौँ। एउटा मनोरोग विशेषज्ञले भनेका छन्, यदि हामीले हामीलाई मन परेको 5 देखि 10 वटा राम्रा गीतहरू प्रत्येक दिन सुन्यौँ भने हाम्रो स्मरण शक्ति बढ्छ, हाम्रो रोग प्रतिरोधात्मक शक्ति क्षमता बढ्छ र त्यसबाहेक हाम्रो डिप्रेसन हुने यो जुन सम्भावना चाहिँ 80% चाहिँ घट्छ भनेको छ। यसमा कति गहिराइ छ सर यो भनाइमा?
अब हेर्नुहोस् है, गीत सङ्गीत भनेपछि अथवा साहित्य भनेपछि मनको सृजना हो।
हजुर
अब मनको लागि पनि खुराकी जरुरी हुन्छ, होइन?
मनको सृजना, मनको खुराक। हजुर,
मनको सृजना त्यो मनको खुराकी पनि हो। र मनलाई चाहिँ नि सक्रिय स्वस्थ राख्नुको लागि त्यो खुराकी जरुरी भयो, होइन?
जरुरी भयो,
अब कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि त्यो गीतमा कस्तो खालको कुराहरू छन्, जसरी खानामा कन्टेन्ट भन्छ नि, कार्बोहाइड्रेट, होइन, र अरू पनि न्युट्रिएन्ट्स, पोषक तत्त्व भने जस्तै त्यो गीत सङ्गीतमा के छ, र त्यस्तै खानालाई कसरी चाहिँ तयार गरिएको छ, कसरी पस्किएको छ, र साथमा त अझ के भनिन्छ त भने त्यसमा कतिको आत्मीयता जोडिएको छ, होइन?
कन्टेन्ट, के छ,
खाना त खानै हो, आमाले दिने खाना त्यही खाना अर्को होटेलमा खाने खाना यसरी अब यो गीतको सवालमा पनि हेर्नुहोस्, गीतमा पनि एउटा शब्दको कुराहरू छ, होइन, भाषा पक्ष, अर्को सङ्गीतको पक्ष छ। सङ्गीतमा भनिन्छ नि लय, त्यसमा चाहिँ रिदमिसिटी, त्यसको चाहिँ रिपिटेडली, होइन, एउटा चाहिँ त्यसमा रिदम मिल्नु पर्यो, होइन? अब यो सबै कुराको चाहिँ नि हाम्रो न्युरोन, हाम्रो चाहिँ नि मन मस्तिष्ककोमा चाहिँ असर हुँदो रहेछ। एउटा त शब्दको असर हुन्छ, होइन?
शब्दको असर,
शब्दमा अब कस्तो खालको शब्द छ त्यो अनुसारको सकारात्मक नकारात्मक, होइन? अनि गीतको चाहिँ सङ्गीतमा पनि, होइन, विभिन्न खालको हुन्छ नि त सङ्गीत पनि, होइन? अब हुन त त्यो मनको चाहिँ मानसिकतासँग पनि जोडिएको हुन्छ, अवस्था कस्तो छ। अब उसको चाहिँ अलिकति शान्त हुन चाहिरहेको बेलामा चाहिँ एकदमै खालको हार्ड खालको म्युजिक छ कि, होइन, त्यस्तोले पनि फरक पर्ला। अब यसरी एउटा गीत भनेपछि विभिन्न पक्षहरू हुन्छन्, जसले गर्दाखेरि जसरी हाम्रो खानाबाट खुराकी मिले जस्तै मनको लागि अब यहाँले कुरा गर्नुभयो हो, यो एउटा चाहिँ सम्झना शक्ति, भन्ने कुरा पनि मेमोरी भनेर भनिन्छ, त्यो पनि एउटा प्रोसेस हो, प्रक्रिया हो।
सम्झना शक्ति
त्यसलाई चाहिँ एकदम व्यवस्थित गर्नलाई, सुनेको कुराहरू चाहिँ हाम्रो मनमा चाहिँ स्टोर गर्नको लागि र चाहिने बेलामा त्यो रिट्राइभ हुनलाई, फेरि आउनको लागि चाहिँ अब त्यसलाई एउटा चाहिँ त्यो प्रक्रियालाई र त्यो मन अवस्था चाहिँ ठिक रहनु पर्यो। ठिक राख्नुको लागि त्यो खुराकीको रूपमा काम गर्छ भन्ने छ। जो जस्तै उमेर बढ्दै गएपछि अथवा कुनै पनि कारणले दिमागको सेलहरू चाहिँ मर्दै मर्दै गएर उसको चाहिँ पछि गएर सम्झन सक्ने नहुने अवस्था, जसलाई हामी विस्मृति, डिमेन्सिया भनेर भनिन्छ। अब डिमेन्सियालाई चाहिँ रोक्नलाई के हदसम्म उचित खालको, होइन, राम्रो खालको, अब त्यो राम्रो खालको खाना भने जस्तै राम्रो खालको गीत, होइन, त्यो त्यस्तो खालको चाहिँ सङ्गीतको चाहिँ असर हुन्छ भन्ने छ एउटा।
ए हजुर, हजुर।
अनि अर्को चाहिँ नि कुरा के छ भने सङ्गीतमा अघि भने जस्तै रिदमिसिटी भन्छ नि, गीत लेख्दाखेरि पनि यति मात्राभित्र होइन, यति चाहिँ नि ऊ पढ्नु पर्यो होइन भने जस्तै गीतमा पनि त हुन्छ नि त एउटा, त्यसमा चाहिँ रेगुल्यारिटी भनौँ न।
मात्रा हुन्छ। रेगुल्यारिटी।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब हाम्रो वास्तवमा मनले काम गर्ने पनि के हुन्छ भने त्यो रिदमिसिटी हुँदो रहेछ। रिदमिसिटी भनेको छोटो समयको, एक दिनको अथवा एक महिनाको अथवा एक वर्षको अथवा पुरै लाइफ पनि एउटा रिदमिसिटीमा चलिरहेको होइन।
सम्झिरहन सक्ने
भनेपछि हाम्रो कतिपय रोगहरूमा चाहिँ के हुन्छ भने त्यो एकदम ह्याफेजार्ड भयो भने होइन, त्यो चाहिँ नमिल्ने खालकोलाई त्यो गीत सङ्गीतले चाहिँ एउटा तालमा ल्याउने, ताल भन्छ नि, तालमा ल्याउने चाहिँ नि यो सङ्गीतले गर्दाखेरि के हुन्छ, जस्तै कसै कसैलाई एकदमै मन आँटिरहेछ भने गीत सुन्दाखेरि उसको त्यो सङ्गीतसँगै रिदममा आयो नि त, हो, त्यसरी चाहिँ नि सजिलो हुन्छ। अब यहाँले डिप्रेसनसँग जोड्नुभयो होइन, डिप्रेसनमा पनि अब तपाईँले डिप्रेसन भएकै अवस्थामा, उदास भएकै, डिप्रेसन भनेको र उदास भनेको अवस्था अलिकति हामीले बुझ्नु जरुरी छ जस्तो लाग्छ यहाँनिर। जस्तो मनले चाहिँ नि उदास अनुभव गर्यो, दुःखी अनुभव गर्यो भने त्यो अवस्थाको कुरा पऱ्यो, तर त्यही चाहिँ नि लक्षण चाहिँ लामो समय रह्यो, त्यही अवस्था 2 हप्ता अथवा त्योभन्दा लामो समयसम्म रह्यो, त्यसको साथमा शरीरमा कमजोरी पनि आयो, त्यसको साथमा अरू काम गर्ने चाहिँ उसलाई चाहिँ चाहना होइन, इन्ट्रेस्ट अभिरुचि पनि कम भएर गयो र अरू पनि लक्षणहरू आयो भने चाहिँ त्यो रोगको रूप लियो।
मरेर गयो,
2 हप्ताभन्दा बढी भएपछि त्यसलाई हामी अब भनौँ न उदासीन मनोरोग अथवा चाहिँ डिप्रेसन भन्न सक्छौँ। अब के छ भने डिप्रेसनमा हरेक चिज चाहिँ डाउन हुन्छ भन्ने हो कि, जस्तै उसको अभिरुचि डाउन हुन्छ, उसको शरीरको तागत कम भएर जान्छ, हुँदा हुँदा शारीरिक प्रक्रियाहरू पनि डाउन भएर होइन, निद्रा नलाग्नेदेखि लिएर त्यसमा गडबडी आउने, खानामा पनि रुचि कम हुने।
जान्छ
अब यस्तोमा त्यसमा चाहिँ अलि जगाउने खालको सङ्गीत, अलि जगाउने, उसलाई चाहिँ उत्साह जगाउने खालको, अभिप्राय अभिरुचि जगाउने खालको भयो भने त्यसको चाहिँ नि रुचि हुने भयो। अब यसमा के छ भने एउटा चाहिँ नि एउटा सर्जकको लागि असर भन्ने हुन्छ, अर्को चाहिँ त्यसको चाहिँ नि उपभोग गर्ने श्रोता अथवा चाहिँ नि होइन उनीहरूको लागि असर पनि फरक फरक हुन्छ।
श्रोता
अब एउटा सर्जकको हिसाबले कुरा गरौँ होइन, सर्जकको हिसाबले कुरा गर्दाखेरि पनि तपाईँको एक्सर्साइज लाग्छ नि, जसरी शरीरको प्रक्रिया भने जस्तै सृजना गर्नेको पनि त्यसमा चाहिँ अभ्यास हुन्छ नि त, त्यसले गर्दाखेरि उसको एउटा त क्षमता बढ्दै जान्छ, अर्को उसलाई सक्रिय बनाउँदै जान्छ होइन। जस्तो के भनिन्छ भने जस्तो अब गायकको लागि कुरा गरौँ, गायकको लागि के हुन्छ नि त्यो उहाँहरूले चाहिँ गाउँदाखेरि त्यो चाहिँ रियाज गर्दाखेरि चाहिँ जुन एक खालको सक्रियताले हाम्रो त्यो मस्तिष्कको कोष न्युरोनमा समेत चाहिँ उसलाई चाहिँ सक्रिय बनाएर त्यो हुनुपर्ने प्रक्रियाहरूलाई चाहिँ एक्टिभेट गर्छ भन्ने खालको चाहिँ तथ्यहरू चाहिँ अगाडि आएको छ होइन।
रियाज,
अब रोगै भएको मान्छेको कुरा गरौँ न त होइन, अघि त रोग नभएको मान्छेले यसरी फाइदा हुन्छ भन्ने भयो भने कतिपय रोग भएको मान्छे छ भने अब मानौँ उसलाई चाहिँ एन्जाइटी भएको छ, छटपटीको रोग भएको छ भने यो सङ्गीतले यदि उचित खालको पऱ्यो भने त उसलाई त त्यसमा ध्यानमा ल्याउने भयो नि त, उसको एन्जाइटीबाट यसमा ध्यानमा ल्याउँदाखेरि त्यो त फेरि लयात्मकता छ त्यो, त्यसमा चाहिँ एक खालको रेगुल्यारिटी छ त्यसमा होइन, त्यसमा चाहिँ त्यसलाई चाहिँ के त हेफेजार्ड भएर जसरी चाहिँ तपाईँको जस्तो मोलिक्युलहरू एकदम छरपस्त परेकोलाई एउटै एङ्गलमा गर्ने भन्ने जस्तै उसको मनलाई त एकातिर ल्याउँदाखेरि त्यो एन्जाइटीलाई पनि फाइदा हुन्छ भन्ने छ। अब कतिपयमा इनर्जी छैन, उसको भनौँ न तागत कम भएको, रुचि कम भएकोलाई उसलाई जगायो भने त बिस्तारै बिस्तारै जसरी तपाईँले जाम भएको मेसिनलाई तपाईँले चलाउने भने जस्तै चलाउने कसरी त उसलाई जगाएर उसको अभिरुचि जगाएर चलाउन सक्यो भने त्यो मेसिन चल्न थाले जस्तै मन पनि चल्न थाल्ने, शरीर पनि चल्न थाल्ने गर्दाखेरि चाहिँ यो के छ भने सङ्गीत चाहिँ हजुर स्वास्थ्यको लागि, शरीर मन स्वास्थ्य होइन र इभन सम्बन्धको लागि पनि, सामाजिक पक्षलाई पनि यो चाहिँ फाइदाजनक हुन सक्छ यदि उचित भयो भने है त। उचित नहुँदाको पछि त छँदै रहेछ त्यहाँनिर।
जुन अघि नै प्रश्न गरेँ त्यसमा चाहिँ अब यदि त्यो दुई तिनवटा कुरामा चाहिँ सकारात्मक असर गर्छ भन्ने हो, तर त्यो चाहिँ सङ्गीत चाहिँ उचित हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, अब त्यो व्यक्ति अनुकूलको हुनु पऱ्यो।
हजुर हजुर।
भनेपछि अब सरले अहिले भनेअनुसार नै मलाई के लाग्यो भने एउटा लोकहितकारी अथवा चाहिँ एउटा चाहिँ श्रोतालाई राम्रो खालको गीत चाहिँ बनाउनलाई अथवा उत्पादन गर्नलाई त्यो सर्जकको पनि मनोविज्ञान पनि राम्रो हुनु पऱ्यो नि त।
यस्तो छ, तपाईँले बडो सटिक कुरा गर्नुभयो होइन, किनभने अघि भने जस्तै तपाईँले चाहिँ नि खाना बनाउने मान्छेको अवस्था कस्तो छ
पक्कै हजुर
होइन भनेपछि त्यसले गर्दाखेरि त्यो खाना कस्तो बन्छ भन्ने भयो नि त।
उसले खाना बनाउन सक्ने क्षमताको छ कि छैन, खाना बनाउने मानिसको मानसिकता कस्तो छ, त्यसको आधारमा पनि खाना कस्तो बन्छ भन्ने छ।
कस्तो छ,
त्यति मात्रै होइन, खाना पस्किँदाखेरि कसरी पस्किन्छ, कसरी चाहिँ प्रकट हुन्छ, प्रस्तुत हुन्छ, त्यो यावत कुराहरूले गर्दाखेरि खाना त हुनलाई खानै हो, त्यसको असर त फरक पर्छ भने जस्तै गीतमा पनि त्यस्तै हो।
पस्किन्छ,
गीतको लागि अब एउटा सर्जकको पहिलो कुरा त उसको बौद्धिक क्षमता हुनु पर्यो नि, हैन। गीतको चाहिँ एउटा चाहिँ भाषा पक्ष हुन्छ, भाषालाई चाहिँ प्रयोग गर्न सक्ने, उचित शब्दहरूको प्रयोग गर्न सक्ने क्षमता, बौद्धिकता कस्तो छ, अनि फेरि त्यो शब्दहरूलाई चाहिँ एकदम सटिक रूपमा, उचित रूपमा प्रयोग गर्न सक्ने क्षमता छ कि छैन, त्यो चाहिँ उसको क्षमता पक्ष भयो, जुन चाहिँ उसको मानसिक स्वास्थ्यसँग भर चाहिँ सम्बन्धित हुन्छ नि, होइन। जस्तै अब बच्चाले लेख्ने गीत, एउटा युवाले लेख्ने गीत र एकदम वरिष्ठ भएर, होइन, एकदम चाहिँ एउटा म्याच्योर खालको व्यक्तिले लेख्ने गीत त त्यही गीत भए पनि, त्यही भाव भए पनि शब्द पक्ष पनि फरक हुन्छ। र अनि त्यसलाई चाहिँ नि बुझेर त्यसलाई चाहिँ फिल गर्ने क्षमता। अब त्यसपछिको कुरा आउँछ अब उसको इन्टेन्सन, अभिप्राय भन्छ नि। गीत लेख्नेको पनि उद्देश्य के हो त? खालि चाहिँ नि नम्बरमा पारेर, होइन, एकदम पपुलर हुनलाई मात्रै लेख्ने हो कि अथवा त्यो गीतभित्र चाहिँ मानिसलाई चाहिँ नि फाइदा हुने हिसाबले, होइन, एउटा चाहिँ भाषाको एउटा चाहिँ सेवा गर्ने पक्ष हुनसक्छ त्यसमा, कतिको राम्रो क्लिष्ट खालको राम्रो भाषा चाहिँ नि त्यसबाट एउटा गीतले पनि त्यो अङ्गीकार गरेको हुन्छ नि भने त्यसमा भित्र भएको चाहिँ शब्द पक्षको भावको कुरा गर्दाखेरि अब हुन्छ नि, अब गीतले खालि समाजमा भएको नराम्रो पक्षको मात्रै चित्रण गर्ने हो कि अथवा त्यो नराम्रो चित्र पक्षलाई चाहिँ देखाएर ए यस्तो गर्नु हुँदैन, यस्तो नगर्ने तरिका चाहिँ यस्तो छ भनेर दिशानिर्देश गर्ने पो उसको गीतकार अथवा सर्जकको सन्देशमूलक, होइन, अब अथवा चाहिँ नि अर्को त्यसमा फिलिङ्समा मात्रै जाने हो कि, होइन, त्यो हिसाबले अब मानसिकतामा भर पर्छ एउटा।
सन्देशमूलक भनौँ,
अर्को चाहिँ नि परिस्थितिमा पनि भर पर्छ होला, किनभने परिस्थिति भने कस्तो भयो भने अब एउटा गीत निकाल्नलाई कति खर्च भइरहेको हुन्छ, होइन, अनि त्यसपछि चाहिँ नि समाजको चाहिँ नि मनोदशा कस्तो छ, समाजले मन पराउने नै त्यस्तै खराब खालको मात्रै गीत भयो भने लेख्नेहरू पनि त्यतैतिर जान्छ।
त्यतैतिर जान्छ।
किनभने यो गीत सर्जकहरू पनि अघि भने जस्तै भर्खरको लेख्न थालेको सर्जक हो कि नामको लागि अथवा अरूको दिखासिकी गरेर चाहिँ लेख्नेहरू पनि हुन्छ। अर्को चाहिँ होइन, यो सबै कुराबाट पर रहेर आफ्नो समाज, आफ्नो भविष्य, होइन, आफ्नो आउने समाज भावी पिँढीको लागि र एक हिसाबले यो युगलाई नै चाहिँ नि दिशानिर्देश गर्नको लागि लेख्नेहरू पनि हुन्छ नि, होइन। एकदम निस्वार्थ रूपले सेवा भन्ने कुरा चाहिँ नि साधना हो, यो चाहिँ नि यो समाजको लागि बडो इमान्दार भएर यो मलाई चाहिँ पपुल्यारिटीसँग सम्बन्ध छैन यसलाई, होइन, मैले यो एउटा तपस्या हो, मैले यो अरूको लागि चाहिँ गर्ने हो भनेर परोपकारी भावनाले गर्छ। यी यावत कुराहरूमा चाहिँ नि भर पर्छ जस्तो लाग्छ एउटा चाहिँ नि। तर अब लोक कल्याणकारी गर्दाखेरि यिनै कुराहरू ऊ स्वस्थ हुनु पर्यो। अब जस्तो डिप्रेसन भएको मान्छेले सर्जक पर्यो भने त उसबाट अलिकति उदासी खालकै भावनाहरू व्यक्त हुन्छ, होइन, अनि यता खालको अलिकति उन्मादमा भएको चाहिँ नि मनस्थितिको चाहिँ नि मानसिक अवस्थाकोले त त्यस्तै खालको प्रयोग होला भने अर्को चाहिँ नि अब समाज कस्तो छ, होइन, समाज जस्तो कतिपय चाहिँ नि विसङ्गतिमा हुर्केको गायकहरूले त्यही कुराहरू मात्रै देख्दा र त्यसलाई चाहिँ नि सजग नहुँदाखेरि त त्यही कुरा आउने भयो, आखिरमा जे लियो त्यो आउने हो भनेपछि।
त्यही कुरा आउने,
तर के छ भने मलाई चाहिँ कस्तो लाग्छ भने यसमा लोक कल्याणकारी हुनलाई ऊ स्वस्थ पनि हुनु पर्यो र उसले चाहिँ नि इमान्दार हुनु पर्यो, होइन, आफ्नो समाज र आउने भावी पिँढीप्रति चाहिँ यस्तो होस् भन्ने एउटा क्लियर भिजन भएर चाहिँ सृजना गर्ने हो।
इमान्दार,
र अब सृजना त अब हेर्नुहोस्, मन भन्ने कुरा एउटा आकाश जस्तै हो, बगैँचा जस्तै हो, त्यहाँ सृजना हुन्छ, अनेक कुराहरू आउँछन्, तर प्रकाशित गर्दाखेरि, अरूको लागि प्रकाशित गर्दाखेरि चाहिँ नि आफू बडो एकदम विचार गरिकन यो मेरो सृजना प्रकाशित गर्दाखेरि यो पाठकलाई, श्रोतालाई चाहिँ साँच्चै नै राम्रो हुन्छ कि हुँदैन, त्यो अझ त्यो पाठक अथवा श्रोतालाई आफ्नै छोरा अथवा छोरी सबभन्दा नजिकको त त्यही हो नि, माया लाग्ने, उनीहरूको लागि चाहिँ फाइदा हुने टाइपको हो कि होइन भनेर यसो विचार गरेर प्रकाशित गर्नुभयो भने चाहिँ त्यो लोक कल्याणकारी नै होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब सरले नि याद गर्नुभयो होला अथवा हामीले पनि धेरै उ गरेका छौँ, अहिले चाहिँ धेरै गीतहरूमा चाहिँ अश्लीलता, होइन, शब्दहरूमा, सङ्गीतमा त्यस्तो किसिमको भएर एउटा समाजले फेरि त्यस्तै गीतहरूलाई मन पराइदिने, त्यो समाजको मानसिकता र त्यो सर्जकको मानसिकता किन त्यस्तो हुन गएको? अब अश्लीलता गीतभित्र अश्लीलता किन छिरिरहेको छ अचेल?
अब हेर्नुहोस् है, अब अश्लीलता भन्ने कुरा पनि
त्यसको पनि व्याख्या त आफ्नो तरिकाले
आफ्नो आफ्नो ठाउँमा छ, होइन, कन्टेक्चुअल भन्छ नि, होइन।
तर के भने सरले भन्नुभयो जस्तै यो हो, अब यो मनले चाहिँ अलिकति यो पानी जस्तै रहेछ नि त, होइन? पानी पनि तल तल बग्ने भने जस्तै मनलाई पनि एकदम रमाइलो लाग्ने, होइन? मात लाग्ने, अलिकति लत लाग्ने, रमाइलो हुने कुरामा चाहिँ नि कुनै बन्देज हुँदैन। हुन त अब सृजनाको कुनै बन्देज त हुँदैन, तर अघि भने जस्तै सर्जकहरूको पनि त एउटा इथिक्स नीति हुन्छ नि त।
नीति हुन्छ।
त्यो नीतिलाई चाहिँ बाँध्ने सबभन्दा ठुलो कुरा त्यही होला, आफै बच्चालाई सम्झेर ठिक होला कि नहोला। अब जहाँसम्म यस्तो अश्लीलताको कुरा छ, अब के छ भने यस्तो खालको अब त्यो वस्तु नै किन नहोस्, कुनै पनि पदार्थै पनि किन नहोस्, होइन? त्यो रमाइलो लाग्ने भएपछि त्यहाँनिर ठिक बेठिक चाहिँ नसोच्न सक्छ मान्छेले, होइन?
नसोच्न।
जस्तै अब मादक पदार्थमा पनि त्यस्तै नै हो, होइन? यतातिर शब्द साहित्यमा पनि त्यस्तै नै हो, होइन? अघि खाना भने जस्तै खाना कस्तो त?
कस्तो?
तपाईँले चाहिँ मिठोको लागि अहिले कति चाहिँ जङ्क फुडहरू आइरहेछ, त्यसले स्वास्थ्यलाई फाइदा गर्छ त, तर पपुलर त तिनीहरू नै भइरहेछ नि, होइन? तपाईँले स्वस्थ खालको अर्ग्यानिक खाना तपाईँको चाहिँ नि अब गाह्रो छ नि त पाउनु पनि, होइन? त्यसो भने जस्तै यो एडल्टरेसन हुने प्रक्रिया चाहिँ यता खानामा मात्रै होइन, मिसावट चाहिँ नि यो सङ्गीतमा पनि छ।
मिसावट।
अब सङ्गीतमा चाहिँ नि किन भयो होला त भन्ने कुरामा धेरै कुरा छ जस्तो लाग्छ मलाई। जस्तो यसो रमाइलो भएपछि हाम्रो अब बायोलोजिकली पनि डोपामिन सर्जहरू हुन्छ, ए रमाइलो लागेपछि फेरि त्यो रिपिटेडली त्यसलाई प्रयोग गरिराख्छ एउटा। अनि अर्को चाहिँ नि के छ भने यो बच्चा बेलादेखि हामीले जे कुरामा अभ्यस्त भयो पछिसम्म त्यही रमाइलो लाग्छ।
त्यही रमाइलो लाग्छ।
हेर्नुहोस् है, अब तपाईँलाई हामी हाम्रो जमानाको कुरा गर्ने हो भने अब हामी पनि त्यही हिसाबले पहिले पहिले रेडियो नेपालीमा, होइन, तपाईँले अलिकति धार्मिक गीतहरू पनि आउँथ्यो, अलिकति चाहिँ नि बडो सोचेर लेखिएका गीतहरू पनि आउँथे धेरै जसो, होइन? त्यो भजनै हुनुपर्छ भन्ने छैन, होइन?
छैन, छैन।
तपाईँले चाहिँ हो, जीवन सङ्गीतहरू त्यस्तो खालको सुन्ने बानी पर्नेहरूलाई त्यही नै मन परेर जान्छ, होइन?
मोटिभेसनल, उत्प्रेरणात्मक।
अब बच्चा बेलादेखि नै त्यस्तै खालको अलिक सुन्दै गयो भने त्यही नै त्यसैमा बानी पर्छ। त्यही भएरै हो हामी इमान्दार हुनुपर्ने। सर्जकहरूले चाहिँ नि धेरै जसो गीतहरू राम्रो भनेकै त्यही हो, मानिसलाई दिग्भ्रमित नगर्ने, होइन? जे पनि त्यही हो नि, खानामा पनि खानासाथ मजा आउने खालको भयो भने त्यो खाइराख्ने बानी त हुन्छ, तर त्यसले स्वास्थ्यलाई राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा भने जस्तै अब यो अहिले समाजको चाहिँ अलिकति दिशा त्यतैतिर गएको छ। सङ्गीतमा पनि सुन्दाखेरि रमाइलो आउने एकछिन, तर त्यो खरै जस्तै भयो नि त। गीतहरू आएपछि एकदम सबैको मुखमा झन् झुन्डिन्छ, पार्टीहरूमा बजाउँछ, तर त्यो अर्को वर्ष रहँदैन नि। तर तपाईँ हेर्नुहोस् त कालजयी गीतहरू, त्यसमा त्यस्तो छैन तुरुन्तै, त्यसलाई बुझ्नलाई पनि समय लाग्नुपर्ने, त्यसलाई चाहिँ नि त्यसमा चाहिँ नि हाम्रो एक खालको के भन्छ, त्यो भित्र हाम्रो मन चाहिँ नि जोडिनलाई पनि समय लाग्छ नि, सुन्नुपर्ने। त्यो एकचोटि सुनेर त्यसमा लागिसकेपछि त्यो गीत चाहिँ अनि अमर रहन्छ, मनमा चाहिँ रहन्छ भने जस्तै त्यो एकचोटि आयो, डोपामिन सर्ज भयो, अनि त्यो रिपिटेड भइरह्यो, होइन? अनि समाजको पनि त्यही हो, तपाईँले बच्चा बेलादेखि नै त्यस्तै खालको गीत सुन्यो भने त अश्लीलता। अनि अब के छ भने तपाईँले समाजमा धेरै जसो मानिसहरू हेऱ्यो भने एकदम विवेचना गरेर ठिक बेठिक छुट्याएर अँगाल्ने मान्छेहरूको चाहिँ जमात अलिक कम हुन्छ।
कम छ, त्यो बुझ्ने अब।
त्यो खर त्यो उसमा बारीमा लागे जस्तै, ए यो गीत राम्रो भइरहेछ भन्यो त्यसैको पछि, होइन? त्यो चाहिँ नि राम्रो गीत चाहिँ नि पपुलर नहुनुको कारण पनि त्यो होला। कतिपय राम्रो गीतहरू पपुलर नहुन पनि सक्छ र कतिपय चाहिँ अघि भने जस्तै अश्लील खालको, अलिकति नसोचिकन, अलिकति रफ टाइपले साधना नपुगेका गीतहरू पनि कहिलेकाहीँ एकदम पपुलर भइरहेको हुन्छ, होइन? त्यसको पछाडि चाहिँ नि एउटा मानसिकता त्यो हुनसक्छ। अर्को चाहिँ एउटा के हुनसक्छ भने यो मनोवैज्ञानिक कारण, मान्छे पर्फेक्ट हुँदैन, पर्फेक्ट नभएको गीतहरू पनि मन पर्न सक्छ, किनभने गीतमा आफू देखिरहेको हुन्छ नि त, आफ्नो कथा देखेको गीतहरू, आफ्नो मनोदशा चाहिँ चित्रित भएको गीतहरू मनपर्छ नि त मान्छेलाई। भनेपछि मान्छेलाई मन पर्ने पनि त्यही हो, अश्लीलता मनपर्छ नि वास्तवमा। अश्लीलता भन्ने कुरा चाहिँ त खुलेआम पो गर्नु भएन, होइन? तर यहाँ के भइरहेछ भने खुलेआम भइरहेको भएर यो प्रश्न आएको, किनभने समाजमा त धेरै खालको मान्छेहरू हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ नि सायद अब यसमा दुवै पक्षको कुरा छ, समाजको पनि कुरा छ, सर्जकहरूको पनि कुरा छ, र हाम्रो यो समाजको अहिलेको परिस्थिति त्यो सबै क्षेत्रमा त्यस्तो छ नि एडल्टरेसन, त्यसले गर्दाखेरि यतातिर गएको।
अब यसमा पनि अब यदि श्रोताहरूले नि त्यो नसुनिदिने भए त बनाउन नि अब त्यो अश्लीलतातिर जाँदैन थियो होला। श्रोताहरू र अनि यो सर्जकहरू दुवैको चाहिँ अब कमी कमजोरी हो कि जस्तो लाग्छ अश्लीलतातिर जानुमा चाहिँ।
हजुर, हजुर, दुवै पक्षको चाहिँ नि देख्छु, मलाई पनि त्यस्तै लाग्छ। हजुर।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइ वाइ छ हामी सबैको मनमा।
यो विश्व स्वास्थ्य सङ्गठनले यो स्वास्थ्यको परिभाषा गर्दाखेरि एउटा चाहिँ शारीरिक, मानसिक र सामाजिक स्वस्थ हुनुपर्छ भनेर एउटा चाहिँ WHO को डेफिनेसनै छ।
हजुर।
हजुर। त्यसमा चाहिँ अब शारीरिक र मानसिक भनेको त अलिकति बुझियो, तर सामाजिक स्वस्थता भनेको चाहिँ कस्तो हो र यो चाहिँ सर्जकहरूको लागि किन आवश्यक छ?
हेर्नुहोस् है, अब सामाजिक पक्ष भनेको एक व्यक्तिको अर्को व्यक्तिसँगको सम्बन्धको कुरा।
सम्बन्ध।
सम्बन्धको कुरा, होइन? त्यसमा चाहिँ नि एउटा त इमान्दार हुनु पर्यो, वार्म पनि हुनु नि, आत्मीय पनि हुनु पर्यो।
आत्मीयता पनि।
कम्युनिकेसनको कुराहरू पर्यो। अब यो त एउटा व्यक्तिको अर्को व्यक्तिसँगको सम्बन्ध, एउटा व्यक्तिको घर परिवारमा चाहिँ उसको रोल कस्तो हुन्छको कुरा, र एउटा व्यक्तिको छरछिमेकीसँगको सम्बन्ध, आफ्नो काम गर्ने ठाउँमा चाहिँ यो कोवर्करहरूसँग भयो र समाजसँग भयो। त्यसमा अझ अझ माथि उठेर के भन्छ भने समाजबाट लिने, समाजलाई आफूलाई चाहिएको बेलामा चाहिँ सहयोग चाहिँ माग्न सक्ने पनि क्षमता हुनु पर्यो नि त। कतिपय व्यक्तिहरूको समस्या भइरहेको हुन्छ, आफूलाई समस्या परे पनि कसलाई भन्ने, कोही हुँदैन। अहिलेको अवस्थामा यो सामाजिक पक्ष पनि बडो जरुरी हुन्छ। अब यो सर्जकहरूलाई पनि जरुरी हुन्छ, किनभने सर्जकहरूले सृजना गर्ने भनेको कसको लागि हो? हुन त सृजना मन भएपछि सृजना गर्न मिल्छ, तर त्यो प्रकाशित गर्ने, त्यसलाई चाहिँ अरूलाई बाँड्ने भन्ने कुरा पनि त जरुरी हुन्छ, होइन? इमान्दार एउटा सर्जकले चाहिँ नि यो साँच्चै अर्को पक्षलाई, सर्जकलाई अथवा पाठकलाई अथवा चाहिँ श्रोतालाई चाहिँ नि फाइदा हुने हो कि होइन भनेर सोच्ने चाहिँ फेरि सर्जकको काम हो। सर्जकको काम हो। अनि श्रोताले पनि यो गीत वास्तवमा मेरो लागि ठिक हो कि होइन भनेर सोचेर त्यसलाई चाहिँ नि अङ्गीकार गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ नि बहिष्कार पनि गर्नुपर्ने हुनसक्छ। बहिष्कार पनि, गलत खालको कुरालाई बहिष्कार गर्न सक्ने भनेको एउटा असल नागरिकको चाहिँ नि दायित्व पनि हो। र तेस्रो पक्ष समाजलाई, भविष्यलाई राम्रो हुन्छ कि हुँदैन भन्ने पक्ष पर्यो, होइन? त्यसकारण चाहिँ अब यो सामाजिक पक्ष भनेको सर्जकको लागि त अझ जरुरी भयो नि त। अब धेरैजसो सर्जकहरूको अलिकति तपाईँले भित्र जानुभयो भने के छ भने उहाँहरूको आफ्नै व्यक्तित्व हुन्छ, अन्तर्मुखी हुन्छ, सृजना गरेर बस्ने। उहाँहरूको यसो जीवनीलाई हेऱ्यो भने उहाँहरूको अलिक दुःखद अन्त्य भएको पनि देखिन्छ। भनेपछि आफ्नो स्वास्थ्यको लागि पनि उहाँहरूले आफ्नो कुरा अरूलाई पनि चाहिँ बाँड्नुपर्ने, आफूलाई चाहिँदाखेरि सहयोग पनि लिने खालको भयो भने त्यो चाहिँ सामाजिक रूपले चाहिँ स्वस्थ भयो।
स्वस्थ भयो। स्वस्थ हो, मैले त्यो, त्यता केन्द्रित हुनु।
हजुर। हो, हो, हो। अनि म यहाँनिर भनौँ, अब अहिलेको स्थितिमा यो शारीरिक पक्ष, मानसिक पक्ष, सामाजिक पक्ष मात्रै होइन, यो आध्यात्मिक पक्ष, स्पिरिचुअलिटीलाई पनि एउटा चाहिँ नि स्वास्थ्यको चाहिँ नि एउटा अभिन्न अङ्गको रूपमा चाहिँ व्याख्या गरेको पाइन्छ। किनभनेदेखि चाहिँ नि
विश्व स्वास्थ्य सङ्गठनले थपिसकेको छ त्यो कुरालाई।
हजुर, त्यो चाहिँ नि त्यसरी आइरहेछ, त्यो कन्सेप्ट आइरहेछ कि किन त भनेदेखि चाहिँ नि मान्छेलाई शारीरिक रूपले, मानसिक रूपले र सामाजिक रूपले पनि स्वस्थ रहनलाई उसको जीवनको चाहिँ नि उद्देश्यसँग जोड्नुपर्ने, होइन? उद्देश्यसँग जोडेपछि चाहिँ यो सबै कुराहरू चाहिँ नि यो ट्र्याकमा आउने भएको हुनाले अब अहिलेको चाहिँ नि अलिकति व्याख्या गर्ने क्रममा चाहिँ नि यो पक्षलाई पनि बडो चाहिँ नि अँगालेको पाइन्छ।
हजुर। अब कतिपय कुरा त आइसके, तर पनि यहाँ चाहिँ एउटा मनोरोग विशेषज्ञको नाताले अब गीत चाहिँ कस्तो हुनुपर्छ त? त्यो हजुरको दृष्टिकोणबाट हेर्दाखेरि गीत चाहिँ कस्तो हुनुपर्छ त? अब कतिपय कुरा त आइ नै सके, तैपनि त्यसमा चाहिँ अब 1, 2, 3, 4 गरेर एउटा चाहिँ भन्नुपर्दाखेरि।
अब हेर्नुहोस् है, सृजनाको कुनै बन्देज, त्यसको सीमा, स्वरूप हुँदैन, होइन? मनमा अथवा मन बगैँचा हो, अघि पनि भनियो, होइन? आकाश हो, यहाँ सबै खालको सृजना हुन मिल्छ। तर अब एउटा सर्जक, एउटा गीतकार अथवा चाहिँ व्यक्तिले चाहिँ नि अरूलाई त्यो कुराहरू सेयर गर्दाखेरि, अरूलाई प्रकाशित गर्दाखेरि चाहिँ नि, मलाई त त्यही नै लाग्छ कि के को लागि लेख्ने हो, त्यो अनुसार, होइन? अब कसैले भाषाको सेवाको हिसाबले भाषालाई क्लिष्ट बनाउनको लागि लेख्छ। एउटा भाषा पक्षलाई चाहिँ नि शुद्ध बनाउने, होइन? भोलि गएर अब भाषा यस्तो छ भनेर चाहिँ नि बाँच्ने आधार केमा हुन्छ? सृजनामा हुन्छ नि त। त्यसकारण मलाई के लाग्छ भने भाषाप्रति पनि इमान्दार हुनु पर्यो सर्जकहरू, होइन? एउटा अर्को चाहिँ भाषाले बोक्छ के त भने त्यो भाव बोक्छ नि त। तपाईँले सन्देश भन्नुहोस्, भाव भन्नुहोस्, त्यो भाषा कस्तो हुनु पर्यो भन्ने प्रति पनि इमान्दार हुनु पर्यो, होइन? अनि त्यसको प्रस्तुति पनि अब यो प्रश्नलाई मैले यसरी पनि भन्न सक्छु, खाना कस्तो हुनुपर्छ भन्ने जस्तै प्रश्न हो। खाना त निश्चित व्यक्ति थोरैले खाला, तर यो संगीत भन्ने कुरा त तपाईँले निकालेपछि अहिले त यस्तो जमाना छ, तपाईँले नचाहे पनि सुन्नुपर्ने। किनभनेदेखि तपाईँ गाडीमा बस्नुहोस्, तपाईँले नचाहे पनि ड्राइभर साहबले, कन्डक्टर साहबले जे बजाउनु भयो त्यो सुन्नै पर्छ बाध्य भएर। होइन, हेर्नुहोस् त।
सही कुरा।
तपाईँले चाहिँ नि अब मिडियामा पनि त्यस्तै हो भनेपछि त सर्जक भन्ने कुरा आमा जस्तै बन्नुहोस् न। आमाले बच्चाको अवस्था अनुसारको गीत खाना दिनुहुन्छ नि। 1 वर्षको शिशुलाई दिने खाना र 5 वर्षको बच्चालाई दिने खाना फरक हुन्छ, युवालाई दिने खाना फरक हुन्छ, वयस्कलाई दिने फरक हुन्छ र वृद्धलाई दिने फरक हुन्छ नि। यहाँ चाहिँ के भयो भने यसमा नियमन पनि हुनुपर्ने हो कि यो वास्तवमा, किनभने तपाईँले जुन गीत निकाल्नुहुन्छ त पपुलर कसरी हुन्छ? बच्चादेखि वृद्धसम्म मन पराएपछि भनेपछि त सबैलाई। त्यसकारण कस्तो हुनुपर्छ गीत भन्ने कुरामा चाहिँ मलाई यस्तै लाग्छ कि त्यसले मान्छेलाई, किनभने मान्छेको मनोदशा सामान्यतया त्यही भन्छ नि, संसार त दुःखमय छ भन्छ नि त। दुःखमय हुनुको कारण ऊ आफै पनि कारण हो, समाज पनि हो, परिस्थिति हो नि त। भनेपछि ऊ कारण भन्ने क्रममा त उसको ज्ञान पुगेन, प्रज्ञा पुगेन, उसको क्षमता पुगेन, उसको व्यक्तित्वै पनि त्यस्तो हुनसक्छ भनेपछि त्यहाँ हाम्रो समाजमा हेऱ्यो भने सबैको लागि पाच्य, उसको दुःखलाई दुःखमा दुःख बढाउने खालको होइन, दुःख त छ नै, दुःखलाई दुःख बढाउने खालको होइन कि दुःखलाई घटाउने खालको, होइन? मान्छे त्यत्तिकै पनि दिग्भ्रमित छ, धेरैजसो मान्छे छ। आम मानिसहरू तपाईँले सबैलाई यसो हेर्ने हो भने धेरै बहुसङ्ख्य मान्छेहरूको अघि भने जस्तै खालको होइन, उनीहरूको दिशानिर्देश नभइरहेको हुन्छ, के गर्नुपर्छ भन्ने कुरा थाहा नभइरहेको हुन्छ। त्यस्तोलाई दिग्भ्रमित गर्ने खालको सृजना भयो भने त झनै दुःख थपिने भयो नि त। सर्जक भने त आफैप्रति इमान्दार हुने हो भने त उसले चाहिँ समाजको लागि एउटा बाटो देखाउनु पर्ला, भविष्यको लागि एउटा दिशानिर्देश गर्नु पर्ला, भाव पनि यस्तो खालको प्रकट गर्नु पर्यो कि उसको सुन्नेको पनि आफ्नो मनोदशा त्यसैमा व्यक्त भएर भन्छ नि, भेन्टिलेसन भएर उसलाई आनन्द आउने। अब आनन्द त आउँछ, कसरी आउँछ त? खाना त खायो, पेट त भरियो, कस्तो खालको जङ्क फुड जस्तो, स्वास्थ्यलाई बिगार्ने जस्तो खालको खाना दिने हो कि अहिले खाँदाखेरि ठिक ठिकै लागे पनि उसको स्वास्थ्यलाई राम्रो पऱ्यो
भने अर्ग्यानिक खालको खाना हो।
हजुर। अब त्यसकारण चाहिँ मलाई त यस्तै लाग्छ होइन, गीत चाहिँ नि शब्द पक्ष, संगीत पक्ष र सबै कुरा चाहिँ नि उसको एउटा दर्शक श्रोतालाई साँचो अर्थमा चाहिँ नि फाइदा हुने भयो भने राम्रो। यो चाहिँ श्रोता पक्षको तर्फबाट भयो भने सर्जकको तर्फबाट त सृजना गर्न मिल्छ उसले।
मिल्छ।
मिल्छ, किनभने त्यसबाट अघि भनेपछि उसको बौद्धिक क्षमता पनि वृद्धि भइरहेको हुन्छ। अब तपाईँले सृजनालाई कसरी रोक्ने? सृजनालाई त सृजना हुन दिनु पऱ्यो नि त, तर त्यसलाई प्रकाशित गर्ने क्रममा चाहिँ हामी सजग हुनुपर्छ होला जस्तो लाग्छ। र म यही आशा गर्छु कि गीतहरू यस्तै बनुन् कि मान्छेको कथाहरू, व्यथाहरूलाई व्यक्त गरेर व्यथा कम होस्। भोलि गएर के गर्नुपर्छ, त्यो व्यथालाई कम गर्नलाई के गर्नु पर्ला भन्ने त्यसमा चाहिँ नि केही न केही त बाटो खुलोस्, दिशानिर्देश होस्, सायद त्यस्तै गीत राम्रो होला कि होस् भन्ने चाहना छ मलाई त।
भनेपछि यो गीतमा चाहिँ अब सन्देशै हुनुपर्छ भन्ने चाहिँ छैन। प्रत्येक गीतमा सन्देश त नहुन पनि सक्छ नि, कहिलेकाहीँ सुन्दा मात्रै आनन्द आउने।
हजुर।
तर चाहिँ अब सन्देश अब मोटिभेसनल भन्छ नि जुन, हजुर। अब शब्दहरूमा चाहिँ अब केही अब जस्तै जागरणका गीतहरू, हजुर। त्यो बाहेक अरू चाहिँ अब सुन्दाखेरि आनन्द आउने खालको गीत पनि त हुनसक्छ नि, होइन?
हुनसक्छ। अब जस्तै आनन्द
जस्तै अब हामी यो ध्यान गर्नलाई चाहिँ अब आनन्दको एउटा म्युजिक सुनेर पनि ध्यान
गर्न सकिन्छ। मलाई कस्तो लाग्छ भने सर, यसमा अब जस्तै अब खाना खाएर मिठो लाग्छ नि त, होइन? मिठो लाग्ने मात्रै हुनु भएन, खालि त्यसले स्वास्थ्यलाई बिगार्ने चाहिँ हुनु भएन। त्यो मिठो पनि हुनु पऱ्यो नि, मिठो नभएको खाना खान सकिन्छ?
मिठो नभए त अब स्वास्थ्यलाई राम्रो भने मिठो नभए भने त
हुँदैन। खान सकिँदैन। त्यस कारण चाहिँ शब्द एउटा भावको हिसाबले पनि अब ए राम्रै बाटो जाऊ भन्नु त जरुरी भएन, तर तपाईँले त्यसमा चाहिँ नि यस्तो खालको खालि रमाइलो मात्रै हुने, तर नराम्रो गरे पनि हुन्छ, नराम्रो भए पनि हुन्छ, रक्सी खाए पनि हुन्छ भन्ने खालको भयो भने त त्यो त गीत बच्चाले पनि सुनिरहेको हुन्छ नि त, होइन? हाम्रो तपाईँले, मलाई त कस्तो लाग्छ भने हाम्रो जति पनि सृजना हो, हाम्रो यो युगको प्रतिनिधित्व गरिरहेको हुन्छ, हामी कुन मनोदशामा छौँ भन्ने कुरा। भनेपछि त सर्जकहरू इमान्दार हुनु पऱ्यो नि त। हाम्रो कालखण्ड, हाम्रो इतिहास, अहिलेको सृजनाको स्तर कस्तो छ भन्ने कुरा त गीतले झल्काउँछ नि त। है, त्यो हिसाबले पनि एउटा चाहिँ सजग सर्जक त सजग हुनु पऱ्यो नि त, होइन? कि हाम्रो सङ्गीत, हाम्रो चाहिँ नि सृजना, हाम्रो रचना यो लेभलको छ, यो मानवीय चेतनाको यो उच्च स्तरको छ भन्ने कुरा देखाउने कसरी त भनेदेखि चाहिँ यो एउटा सृजना पनि एउटा माध्यम हो नि त। त्यसो भएको हुनाले चाहिँ नि अब गीत पनि एउटा त बौद्धिकताको हिसाबले उच्च हुनु पर्यो, होइन? भावको हिसाबले पनि हुनुपर्छ। त यो जमातलाई हैन, यो चाहिँ श्रोताहरूको, यो समाजको जमातलाई उनीहरूलाई मन पराउँछ भन्दैमा तपाईँ जङ्क फुड दिएर रोगी बनाउनेतिर लानुभन्दा सर्जकले चाहिँ बिस्तार बिस्तारै सजग भएर ए यो चाहिँ सही हो भन्ने कुरा भन्न जरुरी छैन। तपाईँले कस्तो गीत खाल सृजना गर्नुहुन्छ त्यतातिर लानु पर्यो नि त, जस्तो लाग्छ मलाई।
सही अब यहाँले एउटा चाहिँ सामाजिक सञ्जालमा भनेको कुरा मलाई राम्रो लागेर मैले यहाँ व्यक्त गर्दैछु। जस्तै समाजमा विभिन्न किसिमका मान्छेहरू हुन्छन्, कुनै बुझ्ने, अलिकति बुझ्ने, नबुझ्ने, अनि कोही बुझेर पनि नबुझे जस्तो गर्ने, अनि कोही नबुझेर पनि बुझे जस्तो गर्ने। त्यस्ता मानिसहरूको, त्यस्ता श्रोताहरूको जमातमा हामी गीत सङ्गीतको नाममा चाहिँ यो विष नछरौँ, त्यसले गर्दा हाम्रो समाज चाहिँ बिग्रन्छ भन्नुभएको छ। यसको पनि जवाफ त कतिपय आइसकेको छ, तैपनि यसलाई अझै स्पष्ट पार्न खोज्दाखेरि के भन्नुहुन्छ यहाँ?
हजुर, त्यही त। अब हाम्रो समाज चाहिँ नि यही समाज हो, बुद्ध पनि जन्मिनुभयो यहाँ, होइन?
पक्कै।
अब यही समाज हो, अब समाचारहरू हेरे देखिहालिन्छ कस्तो कस्तो छ, होइन?
एउटा नामै किन तोक्नु पर्छ पक्कै।
होइन? अब उमेरको हिसाबले पनि भर्खर जन्मेको बच्चा, 5 वर्षको बच्चा, होइन, अनि अर्को चाहिँ 18 वर्षको युवा, 35 वर्षको युवा अथवा चाहिँ 50 वर्षको वयस्क वृद्धहरूको मानसिकता विचार गरौँ न, उहाँहरूको समझको कुरा गरौँ न, फरक छ नि त। अनि यता मानसिक एउटा चाहिँ मनोस्वास्थ्यको हिसाबले पनि जसरी बगैँचामा फुलहरूको हरेकको चाहिँ नि स्वरूप पनि फरक हुन्छ, रङ्ग फरक हुन्छ भने जस्तै हाम्रो व्यक्तित्व, हामी पर्सनालिटी जुन छ त्यो पनि फरक हुन्छ नि। अब त्यसले गर्दाखेरि हाम्रो एउटै चिज हो, त्यसलाई चाहिँ नि हेर्ने, बुझ्ने, महसुस गर्ने र त्योप्रति प्रतिक्रिया जनाउने हाम्रो चाहिँ नि तरिका फरक हुन्छ। हेर्नुहोस् है, अब यो गीत अथवा कुनै पनि सङ्गीत पनि त्यसको एउटा अब त्यो चाहिँ वस्तु भयो, त्यसलाई व्यक्तिले हेर्ने, त्यसलाई चाहिँ ग्रहण गर्ने, बुझ्ने र त्योप्रति प्रतिक्रिया जनाउने त फरक हुन्छ नि त, फरक हुन्छ नि। अब त्यसमा धेरैजसो हाम्रो समाजको चाहिँ पपुलेसनको कुरा गर्ने हो भने धेरैजसो कुन उमेरको छ, कम उमेरको छ। उमेरको हिसाबले पनि उनीहरूप्रति त इमान्दार हुनु पऱ्यो नि त। भनेपछि गीत लेख्ने भन्दैमा, निकाल्ने भन्दैमा, होइन, बच्चाहरूलाई अब कस्तो असर पर्छ त्यो त विचार गर्नु पऱ्यो नि त, होइन? त्यसो भएको हुनाले मलाई चाहिँ नि के लाग्छ भने अघि भने जस्तै खाना त खाना निकाल्ने प्रड्युसरहरूले अहिले के छ, अब स्वस्थ खालको चाहिँ नि निकाल्छ कि अस्वस्थ खालको? अफकोर्स यो श्रोताहरू, जनमानसको आफ्नो दायित्व छ, सजग हुने दायित्व छ। तर हाम्रो समाज त्यति त्यहाँसम्म पुगेको भए त यो रोगहरू पनि बढ्दै जाँदैन थियो होला, समस्याहरू बढ्दै जाँदैन थियो होला। भनेपछि त्यो उहाँहरूको पक्ष भयो भने सर्जकको पक्षबाट कुरा गर्नु पर्दाखेरि त हामीले आफ्नो तर्फबाट सोच्ने हो नि त। सोच्दाखेरि चाहिँ नि त्यही हो, समाजमा धेरै खालको मानिसहरू हुन्छन्। अब त्यो मानिसहरूको बिचमा मन्द खालको विष जस्तै त हो यो। तपाईँले नचाहेर पनि, मैले उदाहरण दिएँ होइन?
स्लो पोइजन जस्तो,
तपाईँले अब गाडीमा जानुहोस्, पब्लिक रुटको गाडीमा जानुहोस्, तपाईँले चाहिँ नि महसुस गर्नुहुन्छ, होइन?
सुन्नुपर्छ,
त्यसले गर्दाखेरि चाहिँ नि हो, मलाई चाहिँ त्यस्तै लागेर मैले त्यही देख्छु। कतिपय गीतहरूले त यस्तो खालको सन्देशहरू दिन्छ कि नखानेले पनि ए खानुपर्छ। अब पार्टीमा जानुहोस्, खानु खानु ठिक ठिक छ, चुरोस पिउनुपर्छ अथवा चाहिँ नि यस्तै खालको मेसेज दिने खालको गीतहरू धेरै छ नि त। हो, त्यस्तो खालको गीत भयो भने त्यो बच्चाले के सन्देश लिएला? अथवा कोही कोही त यस्तो पनि हुन्छ, जस्तो पहिले खाइरहेको, अहिले अब विभिन्न समस्या परेर रोकेको, तर अब चुरोट खानुपर्छ, चुरोट खाएर रमाइलो गरौँ भन्ने जस्तो पार्यो भने त त्यो जुन भर्नाकुलर भन्छ नि, उसको कन्टेक्स्टले गर्दाखेरि खान छोडेको मान्छेले पनि फेरि सुरु गर्न सक्छ। भनेपछि यो चाहिँ नि अलिकति नियमन हुनुपर्ने पनि विषयवस्तु हो, होइन? नियमन हुनुपर्ने पनि विषयवस्तु हो भने अब अहिले हामी एउटा चाहिँ नि तपाईँको जुन फोरममा आएको छ, एउटा सर्जकको हिसाबले हामी कुरा गरिराखेको हुनाले म यही नै चाहिँ फेरि पनि तपाईँलाई यो फोकस गर्न चाहन्छु कि सर्जकहरूले सर्जकको चाहिँ नि कुर्सीमा बसेर अलि सजग चाहिँ हुनु पर्यो, अलि इथिक्समा चाहिँ नि ध्यान दिनु पर्यो। उहाँहरूले गीत लेख्न मिल्छ, तर प्रकाशित गर्दाखेरि चाहिँ नि अलिकति त्यो सोच्यो भने आफ्नै छोरा आफ्नै छोरीलाई सम्झेर यो गीत उनीहरूले चाहिँ नि सुन्यो भने फाइदा हुन्छ कि हुँदैन त्यति मात्रै सोचिदियो भने पनि धेरै यस्ता गीतहरू कम भएर जालान् जस्तो लाग्छ मलाई।
पक्कै, अनि अब यहाँ एउटा मनोरोग विशेषज्ञ हुनुहुन्छ, यहाँसँग कुरा गरिरहँदा एउटा गीतको चर्चा गरिन भने यो वार्तालाप अपुरो हुन्छ जस्तो लाग्छ मलाई। त्यो गीत हो ग्लुमी सन्डे भन्ने, एउटा हङ्गेरियन सुसाइड सङ भनेर भन्छ त्यसलाई, होइन?
त्यो गीत सुनेर 100 जति मान्छेले चाहिँ आत्महत्या गरे भन्छन्, होइन? त्यसै गीतका सर्जकले पनि 69औँ आफ्नो जन्मोत्सव मनाएपछि आफ्नै घरको झ्यालबाट हाम फालेर आत्महत्या गरे भन्ने सुनेको छ। के गीतले पनि आत्महत्याको बिन्दुसम्म पुर्याउन सक्छ मान्छेलाई?
अब यस्तो छ, कुनै पनि हेर्नुहोस् है, सुसाइड अथवा आत्महत्या भन्ने कुरा चाहिँ अत्यन्त जटिल प्रक्रिया हो। त्यसमा चाहिँ नि व्यक्तिको अवस्था कस्तो छ, मानसिक रूपले कस्तो छ, शारीरिक रूपले कस्तो छ, त्यो बायोलोजिकल पक्ष पनि हुन्छ। अब त्यही बेलामा चाहिँ नि समाजमा कस्तो छ त, त्यो गीतमा पनि त त्यो बेलाको चाहिँ नि उहाँको देशको परिस्थिति, समाजको परिस्थिति, होइन? त्यो हिसाबले अझ त सुसाइडलाई हाम्रो चाहिँ नि यतातिर सामाजिक रूपले पनि व्याख्या गरेको छ। यो चाहिँ समाजमा एकदम विसङ्गति भयो, नियमहरू कम भयो, यहाँ चाहिँ नि केही एकदम अभावहरू भयो भनेर, होइन? त्यस्तो खालको सामाजिक वर्गीकरण पनि छ। भनेपछि समाजको परिस्थितिको कुराहरू आयो भने अर्को चाहिँ नि मनोवैज्ञानिक पक्ष, होइन? मनोवैज्ञानिक पक्ष भनेको अब व्यक्तिले अघि भने जस्तै एउटै चिजलाई हेर्ने, बुझ्ने, प्रतिक्रिया जनाउने उसको टेन्डेन्सी कस्तो छ, त्यसको आधारमा चाहिँ नि एउटा व्यक्तिले सुसाइड गर्छ कि गर्दैन भन्ने तय हुन्छ।
तय हुन्छ।
त्यसमा यो बडो कम्प्लेक्स, जटिल खालको चाहिँ नि अन्तर्क्रिया भएर आउने परिणति हो, हेर्नुहोस्, होइन? अब यतातिर गीतकै पनि कुरा गर्ने हो भने गीत चाहिँ नि खासमा आउने के त, त्यो हाम्रै समाजबाट हुर्किएको मानिसको मनबाट सिर्जना हुने भएपछि त्यसमा अर्थको पनि कुरा आउला, राजनीतिको कुरा आउला, समाजको परिस्थितिको कुरा आउला, रोजगारीको कुरा आउला, त्यो सबै कुराले गर्दाखेरि हाम्रो मन मस्तिष्कमा पर्ने असरकै त एउटा परिणति भएर आउने हो। त्यसकारण चाहिँ नि अब हेर्नुहोस् है, अब सुसाइडकै कुरा गर्नु पर्दाखेरि सुसाइड एउटा चिजले अब जाँचमा फेल भएर गर्यो भन्नुभन्दा पनि जाँचमा पहिले पहिले पास हुनुपर्ने मान्छे अहिले फेल भयो किन त, त्यतातिर गयो भने चाहिँ यो प्रश्नको उत्तर पनि आउँछ, होइन? जस्तो अब जो सर्जक हुनुहुन्थ्यो उहाँले पनि सुसाइड गर्नुपर्ने, होइन? उहाँको जुन सामाजिक माहौल छ त्यहाँनिर उहाँको म डिप्रेसनमा गयो कि, हेर्नु, सुसाइड भनेको तपाईँले यस्ता धेरै अप्रत्यक्ष कारणहरूको बिचमा सबभन्दा महत्त्वपूर्ण कारण भनेको त डिप्रेसनसँग जोडित।
डिप्रेसन।
डिप्रेसन भनेको अघि भने जस्तै मानसिक रोग हो, जसमा 2 हप्ताभन्दा लामो समयसम्म व्यक्ति उदास रहने, उसको नातागत भएर कमजोरी अनुभव हुने र कुनै कुरामा रुचि कम हुने। प्रायः जसो समय, प्रायः जसो दिन चाहिँ नि 2 हप्ताभन्दा लामो समय त्यस्तो भयो भने त्यसलाई हामी रोगको कोटीमा राखेर उपचार गर्नुपर्छ भनेर भन्छौँ। अब त्यसमा अरू पनि लक्षण आउँछ, अघि भने सबै कुरा डाउन हुन्छ, निद्रा पनि कम हुने, तागत पनि कम हुने, रुचि पनि कम हुने, खानाको रुचि पनि कम भएर जान्छ, होइन? अब यौन क्रियाकलापदेखि लिएर उसको क्षमता पनि कम भएर जान्छ, शरीरमा पनि त्यस्तो डाउन हुने अवस्था हो। भनेपछि त्यस्तो विसङ्गत अवस्थामा व्यक्तिको मानसिक रोग पनि त धेरै हुन्छ नि त, होइन? एउटा अरू पनि मानसिक रोगहरू सम्बन्धित हुन्छ। भनेपछि एउटा चिजलाई मात्रै औँल्याएर यसले सुसाइड गर्छ भनेर भन्नुभन्दा पनि यो समग्रमा विसङ्गत भएको अवस्थामा चाहिँ नि सुसाइड बढी हुन्छ। परिस्थितिले पनि त्यसलाई चाहिँ त्यतातिर धकेल्छ। अब यो जुन तपाईँले एउटा गीतको कुरा निकाल्नुभयो, उहाँ सर्जकको पनि अवस्था त्यस्तै नै थियो, उहाँको देशको हङ्गेरीको, होइन, अब वर्ल्ड वार पछिको अवस्था, समाजमा एकदम विसङ्गत, उहाँले चाहिँ नि अब त्यही बेलामा उहाँको जीवन परिस्थितिमा पनि एउटा अर्को चाहिँ नि सर्जकले पनि त्यसमा अर्को नयाँ भर्सन निकाल्नुभयो, जसको चाहिँ नि प्रेममा वियोग भएको, जीवनको व्यक्तिगत पनि हुन्छ, समाजको पनि हुन्छ, यो सबै कुराले गर्दाखेरि उहाँलाई डिप्रेसन भएको थियो कि थिएन भन्ने कुरा पनि त एउटा चर्चाको विषय हो। किनभने हेर्नु, सुसाइड गर्ने मान्छेको तपाईँले एनालाइसिस गर्दै जानुभयो भने यो कम्प्लिटेड सुसाइड गर्ने नै मान्छेको चाहिँ नि 90% भन्दा बढी मानिसमा चाहिँ कुनै न कुनै मानसिक रोग हुन्छ। त्यसमा सबभन्दा धेरैलाई हुने रोग भनेको डिप्रेसन नै हो, 70% जति मानिसलाई। अब त्यसमा कसैले नसा सेवन गर्छ, कसैको व्यक्तित्वको गडबडी हुन्छ, होइन? यसरी अब तपाईँले जाँचमा फेल नहुने मान्छे जाँचमा फेल अहिले इमिडिएटली गरेको त जाँचमा फेल भएको देखिएछ भने, तर उहाँले जाँचमा किन फेल हुनु पर्यो त अहिले भनेदेखि चाहिँ उहाँको हो, त्यो उहाँको चाहिँ नि जाँचमा फेल हुनुको कारण चाहिँ नि उहाँको मानसिक रूपले चाहिँ नि विकृत भएको अवस्था हुनसक्छ, उहाँलाई रोग लागेको अवस्था हुनसक्छ भनेर यति सजग भयो भने चाहिँ हेर्नु, सबै आत्महत्या त रोक्न नसकिएला, तर बहुसङ्ख्य आत्महत्या चाहिँ नि रोक्न सक्ने भएको हुनाले अब गीत सङ्गीतले नै मात्रै सुसाइड गर्छ यसो नभनौँ।
भयो। खोज्न पनि सक्थ्यो। नभनौँ, त्यो चाहिँ
के भन्छ भने तपाईँले सुसाइड गर्ने अवस्थामा भएको, डिप्रेसन भएको, उसलाई तनाव भएर एकदम विचलित भएको मान्छेलाई उसको अगाडि विष पऱ्यो भने चाहिँ उसले त्यो हुटहुटीमा सुसाइड गरिहाल्ने चान्स बढेर जान्छ।
बढेर जान्छ, हो।
त्यसकारण चाहिँ तपाईँले यो सुसाइड गर्ने मान्छेले नि बडो अन्तरसङ्घर्ष चलिरहेको हुन्छ, गरौँ कि नगरौँ, के छ, वास्तवमा उसले बाँच्ने आधार खोजिरहेको हुन्छ र त्यस्तो बेलामा हुटुटीमा तपाईँले बचाउने खालको चाहिँ प्रोटेक्टिभ फ्याक्टर बढाउनु भयो, त्यो सुसाइड टरेको जान्छ। तपाईँले त्यसरी हुटुटी आएको बेलामा त्यस्तै गीत सुन्यो भने त सुसाइड
त्यो चाहिँ एकदमै सरको एकदम सही लाग्यो मलाई। जस्तै उसलाई चाहिँ अब डिप्रेसन भइरहेछ, सबैतिरबाट चाहिँ ऊ चाहिँ अब आफू आफैबाट तिरस्कृत भइरहेछ, त्यही भएर अगाडि विष पायो भने त उसले खाइदेला।
खाइदेला।
त्यो गीत पनि त्यस्तै भयो, त्यो गीत पनि त्यस्तै भयो भनौँ न।
गीत पनि त्यस्तो आयो भने होइन? अब त्यो गीतले गरेको भन्ने कि केले भन्ने? गीतको केही अंश त छ नि त्यसमा। त्यसकारण यो सुसाइडलाई एउटा मात्रै पक्षलाई यसले गरेको भनेर एकाङ्गी खालको विश्लेषण त्यो अलि नमिल्ने नै भन्ने कुराहरू देखिएछ भने यसलाई समग्रमा बुझ्दाखेरि त्यही भएर भनेको एउटा सर्जकले, एउटा गीतकारले पनि यस्तो गीतको सिर्जना गरौँ कि त्यो सुसाइड गर्न मन लागेको मान्छेलाई पनि हजुर, त्यसको लागि सन्देशै दिनुपर्ने, मर्नु हुँदैन भन्नु जरुरी छैन उसलाई, होइन?
गर्नु सकारात्मकतिर लैजाओस्।
खालि मर्नु नै समस्याको समाधान हो भन्नु चाहिँ भएन।
भएन, भएन।
होइन?
त्यसमा सरको भनाइलाई उयो गर्दै एउटा त्यो केरलाको एउटा छात्रले चाहिँ अब यो ग्लुमी सन्डेको चाहिँ कन्टेन्ट एनालाइसिस, गीतको चाहिँ शब्दहरू चाहिँ विश्लेषण गरेर एउटा अनुसन्धान गर्दाखेरि पनि यो गीतैको कारणले चाहिँ मरे नहुन सक्छ भन्ने पनि कुरा जस्तो लागेको छ।
मलाई त त्यस्तो लाग्छ।
त्यो आर्टिकल हजुरले पनि पढ्नुभयो होला, त्यसमा के के भन्न खोजिएको छ त्यो?
हजुर, उहाँले, मैले पनि त्यो एउटा चाहिँ रिलेटेड भएको हिसाबले मैले सुसाइडमा पनि एउटा किताब निकालेको थिएँ है।
अध्ययन ए।
सुसाइडमै चाहिँ नि फोकस गरेर 2006मा सुसाइडमै छ।
हजुरको किताब? ए। हजुर।
अब त्यसमा पनि मैले एउटा च्याप्टरै छ त्यसमा कि के के कारणहरूले चाहिँ सुसाइड गर्दो रहेछ भनेर, होइन? त्यो किताबै सुसाइडको बारेमा, विभिन्न पक्षको बारेमा हो। एउटा च्याप्टर चाहिँ त्यसमा छ। अब यो जुन तपाईँले भन्नुभएको एउटा चाहिँ लेख हो त्यो, उहाँले चाहिँ के गर्नुभयो भने अहिले अब सुसाइड के केले गर्दाखेरि हुन्छ, यसमा चाहिँ यो उहाँको ग्लुमी सन्डे भन्ने एउटा गीतको बारेमा पनि शब्दमा चाहिँ उहाँले विवेचना गर्दाखेरि उहाँले भन्नुभएको भाव चाहिँ के हो भने, अघि भने चाहिँ सुसाइड भने एकदम जटिल प्रक्रिया हो, एउटै कुराले मात्रै हुने होइन।
यो शब्दहरूमा विवेचना,
तर अब त्यो सङ्गीत, त्यो गीतले केही रोल छैन त्यसो भन्नुभएको छैन उहाँले। उहाँले के भन्नुभएको छ भने यसैले मात्रै भएको हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्दैनौँ।
प्रमाणित गर्न
अब उहाँले त्यसो भन्नुको पछाडि मैले हिडेन रूपमा त्यसमा चाहिँ अलिकति अव्यक्त रूपमा बुझेको कुरा चाहिँ यही नै हो कि सर्जकहरूले गीतहरू चाहिँ नि लेख्दाखेरि सजग त हुनैपर्छ अघि भने जस्तै, होइन? तर उहाँले चाहिँ देखाउनु खोज्नु भएको त्यही हो, प्रत्यक्ष त्यसैले मात्रै गराउला त्यो भन्ने प्रमाण छैन भन्नुभएको हो। उहाँले हुँदै होइन चाहिँ भन्न खोज्नु सक्नु भएको छैन जस्तो लाग्छ मलाई त्यसमा। त्यसकारण चाहिँ सर्जकहरूले यसरी पनि ढुक्क नहौँ कि जेले पनि हुन्छ, खालि त्यो पपुलर हुनको लागि, नम्बरमा माथि आउनलाई, होइन? किनभने हेर्नुहोस्, मानिसले चाहिँ नि के कुरा मन पराउँछ भने आफ्नो कुरा व्यक्त भयो भने। मानिसहरू धेरै दुखी छ, मानिसहरू संसारमा दुखी छन्, सुख कि त हामीले नजानेर कि त सुख हुने कुराहरू बढाएर हामी दुखी छौँ नि त। भनेपछि यस्तो दुखी संसारमा दुःख बढाउने लेख्नुभन्दा, होइन, कम्तीमा सुख दिन नसके भने दुःख त नबढाउँ, त्यसमा इमान्दार हुनु पर्यो सर्जकहरू भन्ने चाहिँ मेरो एकदम विनम्र अनुरोध हो। हेर्नुहोस्, एउटा मनोचिकित्सकको हिसाबले म यही नै देख्छु। तपाईँले अब पार्टीमा जानुभयो, बडो तपाईँले चाहिँ नि त्यस्तै अलिकति दिग्भ्रमित गर्ने खालको गीतहरू नै पपुलर हुन्छ।
पपुलर हुन्छ।
होइन, तपाईँले चाहिँ एउटा अब मिडियामा हेऱ्यो, त्यस्तै मेटेरियलहरूको बिगबिगी छ, होइन? त्यस्तोमा चाहिँ नि मेरो तर्फबाट यहाँहरूलाई चाहिँ यो खालले बडो चाहिँ नि यो बिन्ती नै भनौँ न एक किसिमले।
सचेत हुनु पर्यो। अनुरोध भनौँ न।
अनुरोध।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइ वाइ छ हामी सबैको मनमा।
अब त्यस्तै त्यो चाहिँ संजोगै हो कि जस्तो पनि लाग्छ मलाई। जस्तै एउटा नेपाली गीतकै उदाहरण दिँदाखेरि एउटा तीर्थराज तुलाधर भन्नेले लेख्नु भएको छ, फत्तेमानले गाउनुभएको छ, मर्न बरु गाह्रो हुन्न, उनको माया मार्नै सकिन्न अथवा तिम्रो माया मार्नै सकिन्न भन्ने गीत छ। त्यही गीतका रचनाकारले पछि गएर आफ्नै घरको छतबाट हाम फालेर बित्नुभयो। तीर्थराज तुलाधर हुने चाहिँ अब ठुलै पदमा पुगेर उ गर्नुभयो। अनि मैले यो हजुरसँग कुरा गर्ने सन्दर्भमा उहाँको एकजना नजिकको मान्छेसँग कुरा गरेँ, उहाँले के त्यो यो गीतसँग रिलेटेड छ त उहाँको चाहिँ आत्महत्या भने पक्कै छैन। उहाँ चाहिँ आँखा एकदम अध्ययनशील मान्छे, आँखा बन्द भयो एउटा आँखा, अनि अर्को आँखा नि बिस्तारै बन्द भएर उहाँ चाहिँ अध्ययन गर्न नपाएको कारणले चाहिँ आत्महत्या गर्नुभयो भने। त्यसो तर जोड्नेले त त्यो गीत र त्यो चाहिँ आत्महत्यासँग जोड्न सक्ला, त्यो ग्लोमी सन्डेको जस्तै होइन। त्यो सरले भनेको कुरा यसले सन्दर्भ मिलेर मात्रै मैले भनेको।
हजुर, यो यस्तो पनि होला, किनभने हेर्नुहोस्, अब शरीरमा अङ्गहरू हुन्छन्।
हजुर।
एउटा अङ्गको रोग हुन मिल्छ भने दिमागको अथवा मस्तिष्कको रोग हुन मिल्दैन भन्ने त र हामी यो मनोस्वास्थ्यको हिसाबले अलिकति कम सजग छौँ कि, कम लिटरेट छौँ कि।
छैन, पक्कै छैन। छौँ कि।
अब मानिसलाई, अब हेर्नुहोस्, मानिसलाई दुःख पर्दा, पिर पर्दा अथवा केही विसङ्गति पर्दाखेरि पनि हुने उदासै हो।
उदासै हो।
हैन, रोग हुँदाखेरि, डिप्रेसन हुँदाखेरि पनि हुने मुख्य लक्षणमा उदासै पर्छ। भनेपछि अब जस्तो उहाँ, अब सरलाई के भयो मैले चाहिँ थाहा छैन उहाँलाई, होइन? तर के छ भने एउटा रोग लाग्दाखेरि पनि त मनले त बुझ्छ नि, ए मलाई यस्तो रोग भयो। त उहाँलाई डिप्रेसन, अब कसैलाई डिप्रेसन भएको थियो कि भन्ने कुराको एनालाइसिस नगरिकन चाहिँ नि एउटा चिजसँग जोडेर यसले भएको हो अथवा होइन भनेर चाहिँ नि त्यसरी एकाङ्गी विश्लेषण गर्दाखेरि हाम्रो अपुग नै हुन्छ। त्यसमा चाहिँ हामी यति चाहिँ भनेर यसलाई हामीले सन्देशलाई पूर्ण गर्न सकिएला कि अरू रोग जस्तै मानसिक रोगहरू पनि हुन्छ। मानसिक रोग भयो भने चाहिँ नि सजग भएर उपचार गर्यो भने धेरै हदसम्म धेरै खालको जटिलताहरू हटाउन सकिन्छ। त्यो जटिलतामा सुसाइड पनि पर्छ। त्यसो भन्न सकिन्छ। किनभनेदेखि चाहिँ हेर्नुहोस्, अघि भने जस्तै जाँचमा फेल नहुनुपर्ने मान्छे अब सुसाइड गरेको त जाँचमा फेल भएर हो।
फेल भयो। फेल भएर।
र जाँचमा अहिले किन फेल हुनु पर्यो त?
फेल हुनु पर्यो।
भने जाँचमा फेल हुनुको कारण त उसको मन ठिक ठाउँमा थिएन।
थिएन।
उसको ठिक ठाउँमा नभएपछि उसले गर्नुपर्ने जस्तो उत्तर गर्न सकेन।
पर्फर्मेन्स गर्न सकेन।
पर्फर्मेन्स गर्न सकेन। र जीवनमा पनि उतार चढाव भइरहेको हुन्छ। त्यो उतार चढावसँगै हेर्नुहोस्, तपाईँलाई अब अरू रोग, अरू अङ्गको रोग हुनु मिल्छ भने मनको किन हुन नमिल्ने? वास्तवमा तपाईँले संसारमा हेर्नुभयो भने 10 प्रमुख रोग जसले मान्छेलाई चाहिँ रोगी बनाउँछ, जसले हामीलाई विकलाङ्ग बनाउँछ र हामीलाई चाहिँ मृत्युतिर ढकेल्छ, त्यसमा 5 देखि 6 वटा रोग त मनसँग सम्बन्धित छ, मन मस्तिष्कसँग सम्बन्धित छ। भनेपछि यति धेरैलाई हुने रोग त भइरहेको होला नि त कतिपयलाई। त्यो त हामी सजग हुनु पर्यो, उपचारमा जानु पर्यो। अनि तब चाहिँ नि यो सबै खालको यो जति पनि अलिकति असङ्गत खालको, दुःखद खालको घटनाहरू भइरहेछ, त्यसमा केही हदसम्म कम गर्न सकिएला।
हस्, अब हामी अन्त्य अन्त्यतिर पनि छौँ र यो हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो पात्रो मार्फत पनि सुन्न सकिन्छ युट्युब च्यानलको। अनि अब अन्त्यमा सर पनि एउटा गीतकार पनि हुनुहुन्छ, सरले लेखेको एउटा गीत सुनौँ, अनि त्यसको अब यदि नेपाल भाषाको हो भने नेपालीमा त्यसको भावानुवाद सुनेर अनि यो कार्यक्रमलाई अब अन्त्य गरौँला।
धन्यवाद सर। हो, मेरो पनि अलिकति लेख्ने कोसिस रहन्छ।
हजुर।
अब यहाँले भन्नुभयो होइन, एउटा गीत छ, म अब मनोरोगकैमा आएँ होइन, मनोरोगकै विषयमा आएँ म। वास्तवमा यो गीत चाहिँ मैले अलि पहिले लेखेको हो। यो म मनोरोग विशेषज्ञ हुनुभन्दा निकै पहिले।
ए।
है, यो गीत चाहिँ मैले कहिलेतिर भनेदेखि चाहिँ 96 तिर होला यो।
96।
त्यसमा एउटा कम्पिटिसन भएको थियो।
चिकित्सक चाहिँ भइसक्नु भएको थियो, मनोरोग चिकित्सक चाहिँ हुनुभएको थिएन?
चिकित्सक पनि भइसकेको थिएन म त्यो बेलामा। है, म चाहिँ नि तपाईँको यो एमबिबिएसको फाइनल इयरतिर थिएँ होला म।
हो है, ए।
त्यो बेलामा चाहिँ नि एउटा कम्पिटिसन भएको थियो, इन्टर कलेज कम्पिटिसन भएको थियो। त्यसमा चाहिँ नि हाम्रो प्रेम डोज सर हुनुभयो, हाम्रो योगेश वैद्य हुनुभयो, हाम्रो कृष्णमान सर, उहाँहरू चाहिँ नि कृष्णमान, हजुर, उहाँहरू चाहिँ नि जज हुनुहुन्थ्यो।
कृष्णमान डंगोल।
मैले यो गीत चाहिँ नि गाएको थिएँ।
ए, आफैले
गाएको पनि थिएँ, लेखेको मेरै हो यो।
रचना र गायन।
हजुर, हो, हो। अनि यो रचना चाहिँ त्यसमा बेस्ट पनि भएको थियो। र तपाईँलाई म यो किन भन्दैछु भने यो गीत चाहिँ नि मनसँग सम्बन्धित।
मन, ए।
अब यो नेवारीमा छ, म नेवारीमै भन्छु, अनि त्यसको चाहिँ नेपाली भावार्थ चाहिँ नि म गर्ने कोसिस गर्छु।
नेवारीमै भावानुवाद, हजुर। हजुर।
यसलाई चाहिँ न्हाय्कं खः मन। न्हाय्कं खः मन, थुकी किपा दयाच्वनी, नुगलय् छकः स्व, छंगु किपा थुकी खनी, थुकी किपा दयाच्वनी। यो भनेको दर्पण हो मन, यसमा छाया बन्द छ। मनभित्र एकचोटि हेर्नु, यसमा तिम्रो छाया बन्द छ, यसमा तिम्रो छाया बन्द छ। गुबलें तुयु जलय्, गुबलें खिउँलय्, वस्तुया किपा दय्की थः दुने, जिगु नुगः दुने स्वःसा छं थःत हे खनी, थुकी छ म्वानाच्वनी। कहिले उज्यालोमा, कहिले अँध्यारोमा, यसमा वस्तुको छाया बन्द छ। मेरो मनभित्र हेऱ्यो भने तिमीले त्यसमा तिमी नै बाँचिरहेको पाउँछौ। थुकी स्वयाः मनू थःत म्हसीकीगु, नुगलय् खालय् मखु थःत स्वयेमाःगु। फुक्क कुचाय् तज्यानाः नं थःगु किपा खनी, थुकी छंगु किपा खनी। यसमा हेरेर मान्छेले आफूलाई चिन्ने। यसमा हेरेर मान्छेले आफूलाई चिन्ने, मनभित्र, काँचमा होइन, आफूलाई हेर्नुपर्ने।
ऐनामा होइन, आफूलाई
आफूलाई हेर्नुपर्ने। सारा टुक्रा टुक्रा टुक्रिएर पनि तिमीले आफ्नो छाया देख्दछौ, यसमा तिम्रो छाया हुन्छ। न्हाय्कं खः मन थुकी किपा दयाच्वनी, नुगलय् छकः स्व छंगु किपा थुकी खनी। दर्पण हो मन, यसमा छाया बन्दछ, मनभित्र एकचोटि हेर्नु, यसमा तिम्रो आफ्नै छाया बन्दछ भनेर यसरी चाहिँ मैले लेखेको थिएँ त्यो बेला।
एकदम मिठो रहेछ। सन्देशमूलक पनि भयो।
हजुर।
अब हामीले चाहिँ अब सबै कुरा चाहिँ बाहिर हेर्छौँ, तर हेर्नुपर्ने चाहिँ हामी आफैभित्र हो भन्ने चाहिँ एउटा सन्देश पनि भयो।
हजुर, हजुर।
अनि यसमा यो सरले त्यो गाउँदाखेरि चाहिँ सङ्गीत आफैले गर्नुभएको थियो कि लय आफैले राख्नुभएको थियो कि अरूले राख्नु?
होइन, लय हाम्रो अर्कै साथीले राख्नु थियो।
साथीले।
मैले गाएको र लेखेको चाहिँ हो। ए। हजुर। अब यो यस्तो छ, मैले त्यसपछि यो चाहिँ नि अलिकति यसरी रिकग्नाइज भएको पछि एउटा हामी क्यासेट एल्बम पनि निकाल्यौँ।
ए।
अनि त्यो क्यासेट एल्बम साक्षी भनेर थियो, होइन?
ए।
त्यो चाहिँ 96, 97तिर निकालेर त्यसबाट आएको चाहिँ नि हामीले एउटा रकम यो सिद्धि मेमोरियल हस्पिटललाई राखिदिएको थियो, होइन? हो, त्यसमा चाहिँ एक पक्षमा पाँचवटा नेपाली गीत थियो, एक पक्षमा चाहिँ नि पाँचवटा नेपाल भाषा गीत थियो, होइन?
रचना सबैको सरकै थियो?
हजुर, रचना चाहिँ सबै मेरै थियो। अब यसमा धेरै साथीभाइहरूले सहयोग गर्नुभएको थियो। म यही मौकामा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, हस्। अब एउटा मनोरोग चिकित्सक भइकन पनि एउटा सर्जक पनि यहाँ चाहिँ अब भयो, बहुआयामिक व्यक्तित्व। अब आजको हाम्रो यो वार्तालाप हामी यहीँ टुङ्ग्याउँछौँ। अब अर्को पल्ट हामी चाहिँ यो सरको विशेषज्ञतामा केन्द्रित भएर फेरि वार्तालाप गर्ने चाहिँ वचनबद्धता व्यक्त गर्छौँ। र अन्त्यमा सरलाई यहाँ आइदिनु भयो, एउटा चाहिँ सानो मायाको चिनो, यो पछि सम्झनाको लागि।
ओहो। ल, धन्यवाद छ।
अनि यो यो चाहिँ यो रहिरहन्छ अनि सधैँ देखिन्छ भनेर।
हजुर।
अनि
thank you. धन्यवाद छ।
अब यसको साथै अब आजको हाम्रो यो पोडकास्ट इन्फर्मल कार्यक्रम यहीँ टुङ्ग्याउँछु म। अब यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते। यहाँलाई पनि मेरो तर्फबाट एकदम धन्यवाद छ। आफ्नो मनको कुराहरू राख्न पाएँ। कतिपय कुराहरू चाहिँ नि अब आफ्नो विषयले देखेको कुरा राख्ने मौका पाएँ र श्रोताहरूलाई पनि यसले पक्कै पनि केही न केही कुराहरू सोच्ने खुराकी मिल्छ होला, सकारात्मकतातिर लान्छ होला भन्ने आशा गर्दै म फेरि पनि यहाँलाई धन्यवाद।
पक्कै। हस्, धन्यवाद।